दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अन्तत नेपाली कांग्रेसका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग भड्किँदै गएका छन्। देउबा निकटकै कांग्रेस नेताहरूले किन गरिरहेका छन् त ओली सरकारको आलोचना, यसबारे विशेष रिपोर्ट छ। ओली लक्षित भीम रावलले टिप्पणी गर्दै कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेर पद हत्याएका छन्, अहिले मनपरी गर्दै हिँडेका छन् भन्दै बताएका छन्। ओलीले खेलाउँदैछन् नेपाली कांग्रेसलाई, आखिर एमालेको हातमा गभर्नर कसरी पुग्दैछ त, नेकपा एमाले ले कसरी झस्काउँदैछ त कांग्रेसलाई, यसबारे पनि विशेष रिपोर्ट छ। संविधान संशोधन गर्न कांग्रेस एमाले चासो नदिएको माधव कुमार नेपालले आरोप लगाएका छन्, यसबारे विशेष रिपोर्ट छ। गभर्नर नियुक्तिमा 20 करोडको सौदाबाजी गरेको प्रमाण भएको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जसपा नेत्रीले पिस्तोल पड्काउँदै नाचेको भिडियो बारे अहिले प्रहरीले सोधपुछ थालेको छ। के के भनिन् त नेत्रीले, यसबारे विशेष रिपोर्ट छ। शिक्षक महासंघ र सरकार बीचको सहमतिमा कर्मचारीले असहमति जनाएको पनि छ। कान्छारामले गभर्नर नियुक्तिको सन्दर्भमा 20 करोडको डिल गरेको प्रमाण भएको भन्दै विशेष यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, देउबा निकटकै नेपाली कांग्रेसका नेताहरूले आखिर कसरी केपी शर्मा ओलीलाई खुइल्याएका छन् र दर्शक महानुभावहरू ओली सरकार कसरी गोल्टिँदैछ, यसबारे विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देउबा निकटकै नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको चर्को आलोचना गरेका छन्। यो सँगै फेरि सरकार ढल्ने संकेत हुन थालेको छ। नेपाली कांग्रेस सत्तामा भए पनि सत्ता पक्षको कि प्रतिपक्षको छुट्याउने गाह्रो परेको छ। सत्तारूढ दल एमालेका सांसद गोकर्ण विष्टले सांसदमा पनि बोलेका छन् यी कुराहरू। सदनभित्र होस् वा बाहिर नेताहरूको अभिव्यक्ति पनि सत्ता पक्ष हो कि प्रतिपक्षी दलका नेता बोल्दैछन्, भेउ पाउन सकिँदैन। सरकारकै विषयमा नेताहरूका विरोधी विचार र आक्रोशले बताउँछ कांग्रेसभित्र विवाद छ। सरकार होस् या पार्टी सञ्चालनको विषय नेपाली कांग्रेसमा सदैव मतभेद देखिन्छ। गुटगत होस् वा एजेन्डागत नेताहरूले फरक मत भएकै हुन्छन्। दर्शक महानुभावहरू, यसले नेकपा एमालेका केपी शर्मा ओलीलाई निकै ठुलो क्षति पुर्याएको छ। अहिले संस्थापन इतर समूहले सरकारलाई सचेत गराएको भन्दै सरकारको आलोचना गर्दै आएको छ। तर पछिल्ला दिनमा सरकारको कार्यशैलीमा सभापति शेरबहादुर देउबाको किचन क्याबिनेटका नेताहरूले समेत आलोचना ओलीको गर्दै आएका छन्। 12 वैशाखको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले 9 महिनामा गजब काम गरेको भन्ने ठाउँ नभएको टिप्पणी गरी उनले सरकारले आर्थिक विकासलाई उघो गतिमा लाग्ने काम नगरेको समेत बताएका थिए। वर्तमान सरकारमा सरकारका कुनै पनि कमी र कमजोरी छैनन् भन्ने होइन, सरकार बनेको 9 महिना उल्कै गजबै गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई उघो गतिमा लाने काम यो सरकारले गरेको देखिँदैन, उनले बताएका छन्। घिमिरेले सरकारले गति बढाउन आवश्यक रहेको बताउँदै कांग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार हो भन्ने व्यवहारमा देखिनुपर्ने भनाइ उनको रहेको छ। सरकारले आफ्नो गति बढाउनै पर्दछ, सुशासनको मामलामा सरकारका आक्रामक ढङ्गले अगाडि बढ्नै पर्दछ। उनले भने सरकार बाहिर रहेकाले सरकारले गलत नगरून् भनेर खबरदारी आवश्यक रहेको इतर समूहका नेता शेखर कोइरालाले समेत बताएका छन्। कांग्रेसकै महामन्त्री गगन थापा सरकारमा बस्नको लागि नाम मात्रै नभएर नतिजा चाहिने समेत बताउँदै धम्क्याउँदै आएका छन्। यसैबीच नेकपा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ, कांग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ, हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ, अर्थात् सम्झौता गर्दैनौँ, यो सरकार छोड्न पनि सक्छौँ भनेर उनले चेतावनी दिएका थिए। यसैबीच कांग्रेस एमालेको शक्ति सङ्घर्ष सत्ता सहयात्रामा देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच सहमहामन्त्री महेन्द्र यादव, सभापति देउबाका किचन क्याबिनेट व्यक्तिहरूले समेत सरकारको कार्यशैलीको आलोचना गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू कांग्रेसमा सरकारको आलोचना भइरहेको विषयलाई भने सत्ता सहयात्री दलले पार्टीको शक्ति सङ्घर्षका रूपमा बुझेको हो या अब ओली सरकार ढाल्नु पर्दछ भन्ने हेतुले दर्शक महानुभावहरू अगाडि बढेको हो, त्यो भने हेर्न बाँकी छ। यता भने केपी शर्मा ओलीले कांग्रेसलाई घुमाई फिराई खेलाइराखेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई खेलाई खेलाई गभर्नर आफ्नो हातमा पार्ने देखिएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउबा गभर्नरका लागि योग्यता नै नपुग्ने गुणाकर भट्टको लागि अडानमा उभिएपछि ओलीले आफू अनुकूल माहौल तयार गर्दै लगेका छन्। केपी शर्मा ओलीले के शेरबहादुर देउबालाई प्रधानमन्त्री पद सहजै छोड्लान् त त्यो भने निकै अन्यलको विषय बनेको छ र नेपाली काङ्ग्रेसका नेताहरू पनि साशङ्कित बनेका छन्। ओलीले अर्थमन्त्री विष्णु पौडेल मार्फत एकातिर आफू निकट निलम तिमल सिन्हालाई काम गभर्नरको जिम्मेवारी दिन लगाएका छन्, अर्कोतिर तिनै निलमलाई गुणाकरको राजीनामा स्वीकृत नगरी रोक्न लगाएका छन्। अनि अर्थमन्त्री विष्णु पौडेलले महिनौ दिनसम्म पनि गभर्नर सिफारिस समितिको बैठक नै नबोलाई बसेका छन्। उनले यो सबै ओलीकै निर्देशनमा गरेका हुन् भन्नेमा कुनै शङ्का नरहेको बताइएको छ। हुँदाहुँदा ओलीले बुधबार बसेको मन्त्रिपरिषद बैठकबाट सिफारिस समितिमा आफ्नै विश्वासपात्र महाप्रसाद अधिकारीलाई सदस्य नियुक्त गरेका छन्। यसअघि विजयनाथ भट्टराई सदस्य थिए। उनी विष्णु पौडेलले बैठक नै नबोलाएको भन्दै राजीनामा दिएर बाहिरिएपछि उक्त पद रिक्त रहेको थियो। अब सिफारिस समितिमा मन्त्री पौडेल र पुनः पूर्व गभर्नर अधिकारी समेत गरी दुईजना एमालेका भएका छन्। विश्वनाथ पौडेल मात्र काङ्ग्रेसका सदस्य रहेका छन्। दर्शक महानुभावहरू, अन्तत महागभर्नर पनि नेपाली काङ्ग्रेसलाई नभई नेकपा एमाले हत्याउने देखिएको छ। दर्शकबिन, यसैबीच यता ओली लक्षित भीम रावलले टिप्पणी गर्दै कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेर पद हत्याए अहिले मनपरी गर्दैछन् भनेका छन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै कम्युनिस्ट पार्टी भन्ने तर बिचौलिया र दलालहरूलाई पोस्ने गरेको आरोप लगाएका छन्। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै केपी शर्मा ओलीले कम्युनिस्ट विरोधीसँग साँठ गरेर पद हत्याए र मनपरी गरिरहेको दावी गरेका छन्। उनले भने, नेपालमा शासन सत्ता हातमा हुनेहरूमा संविधानको समाजवाद उन्मुखवाद प्रणाली र श्रमको उचित सम्मान गर्ने समृद्धि आओस्, सद्बुद्धि आओस्। कम्युनिस्ट पार्टी भन्ने तर बिचौलिया र दलालहरूलाई पोस्ने एवं कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरी सत्ता र पद हत्याई मनपरी गर्ने कुकृत्यको अन्त्य होस्, भीम रावलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कान्छाराम तामाङले गभर्नर नियुक्तिको सन्दर्भमा 20 करोड डिल गरेको प्रमाण छ, आवश्यक परेको दिन तयार परे दिन तयार छु भन्दै महेश बस्नेतले बारम्बार गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीबाट हटाइएका पूर्णबहादुर तामाङ कान्छारामले गभर्नर नियुक्तिको सन्दर्भमा 20 करोडको बार्गेनिङ गरेको प्रमाण आफूसँग रहेको दावी गरेका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले अनुसन्धान प्रक्रियाको क्रममा कान्छारामले गभर्नर नियुक्तिका सन्दर्भमा गरेको बार्गेनिङको प्रमाण दिन आफू तयार रहेको बताएका छन्। कुनै अमुक मान्छेलाई गभर्नरमा नियुक्ति गरिदियो भने आफूलाई 20 करोड रुपियाँ आउने भनेर कान्छाराम तामाङले नेपाली काङ्ग्रेसबाट संसदीय समितिको सभापति रहेका एक सांसदसँग कुराकानी गरेको नेता बस्नेतले दावी गरेका छन्। गभर्नर नियुक्ति प्रक्रियामा उहाँले घुसको लेनदेन आदि गर्नुभयो, 100% प्रमाण छ, 20 करोडको भनेको छु मैले। 20 करोडको अफर आएको कुराको उहाँले जब बार्गेनिङ गर्न थाल्नुभयो त्यसपछि उहाँलाई हटाइएको हो, उनले भने। नेपाली काङ्ग्रेसकै संसदीय समितिको सभापति ज्यूले गरेको अडियो रेकर्ड सहितको प्रमाणहरू छन्। आधिकारिक निकायले भोलि छानबिनको प्रक्रियामा जाँदा प्रमाण पाउँछ, लेनदेन गरेको होइन, 20 करोडको अफर आएको छ, फलानु व्यक्तिलाई गभर्नर बनाऊ भन्ने कुरा आएको छ। त्यस्तो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङसँग पनि कान्छारामको सेटिङ रहेको नेकपा एमालेका युवा नेता महेश बस्नेतको आरोप रहेको छ। कुलमान प्राधिकरणको एमडी हुँदा कान्छारामको विभिन्न कम्पनीहरू मार्फत चलखेल गरिएको र हितेन्द्र देव साक्य आएपछि उक्त कार्य बन्द हुँदा कान्छाराम मानसिक सन्तुलन बिग्रेको मान्छे जस्तो बनेको भन्दै उनले आरोप लगाएका छन्। उनले कान्छारामलाई दुर्गा प्रसाईको दोस्रो रूपको संज्ञा दिँदै कान्छारामले आफू बर्खास्तीमा परेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट, पार्टी सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट हटाउँछु भनेर लागि परिरहेको पनि बताएका छन्।
दर्शक महानुभाव, यसैबीच तथा संविधान संशोधन गर्न काङ्ग्रेस नेकपा एमाले चासो नदिएको माधव कुमार नेपालले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताएका छन्। अन्तर्राष्ट्रिय दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसारका अरू देशमा सबैभन्दा ठुलो पार्टी सरकारमा र दोस्रो ठुलो पार्टी प्रतिपक्षमा बस्ने गरेको, तर दुवै ठुला दल सरकारमा बसेको जिकिर गरेका छन्। यी लुट्न बाहेक अरू केही गर्न नभएको उनले बताएका हुन्। सरकारमा गए पनि संविधान संशोधन गर्नेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन नेपालले भने हुँदाहुँदा 2087मा संविधान संशोधन गरेर त्यसलाई पछ्याउने काम गरिरहेको पाइन्छ। उनले सामान्यतया हरेक 10 वर्षमा संविधानको समीक्षा गर्ने अभ्यास भएको भन्दै नेपालको संविधानको पनि समीक्षा गर्ने आवश्यकता जोड दिएका छन्। सामान्यतया देशमा संविधान लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता रहन्छ, माधव कुमार नेपालले बताएका छन्। तर यस्तो नगरेको उनीहरू भ्रष्टाचार समेत गरेको। दर्शक महानुभावहरू, देशमा भएका यस्ता विसङ्गति, बेठान नेताहरूले देशलाई खोक्रो पारेको, भ्रष्टाचारीहरूलाई बचाएको लगायतका विषयबारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दर्शक महानुभावहरू दिन नभुल्नुहोला।